हाम्रो सांसद राजु विष्टज्यूले एक दुई दिन अगाडि एउटा बयान दिनुभएको छ। त्यो बयानमा उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भन्दा, नयाँ पार्टी खोल्नेहरू केही हुन लागिरहेको छ, काम नबिगार्नु, केही हुन लागिरहेको छ, काम नबिगार्नु, चुपो लागेर बस्नु। के चुपो लागेर बस्नु? धम्क्याउनु भएको कि के गर्नु भएको? हामीले त्यस्तो काम बिगार्ने खालको क्रियाकलाप विगतमा पनि कहाँ गरेका थियौँ र अहिले पनि कहाँ गर्दैछौँ, त्यो तपाईँले स्पष्ट रूपमा भन्नु सक्नुपर्छ। हामीले 3.5 वर्ष विस्थापित भयौँ, दुःख भोग्यौँ, कतिले आफ्नो आमा बाउको लासलाई काँध दिनु पाएन, कतिले छोराछोरी गुमाउनु पर्यो, कति शहीद भए, होइन? ती विस्थापित कालमा कति दुःख भोग्यौँ हामीले। जी हामी काम गरेर मजदुर अर्काको घरमा बसेर काम गर्यौँ हामीले। के को लागि गरेको थियौँ? त्यो गोर्खा जातिको अहितको निम्ति अथवा गोर्खा जातिको भविष्य बिगार्नलाई गरेका थियौँ। ती व्यक्तिहरू हुन् हामी। जति पनि यो त हामीले नयाँ दल गठन गरेर हामी भेला भएका छौँ नि, उनीहरूको हरेकको पासबुक अप टु डेट गरेर हामी देखाउँछौँ। हेर्नु, हामीले कहाँबाट भ्रष्टाचार गरेका छौँ, हामीले कहाँबाट बेइमानीको पैसा खाएका छौँ, हामीले कहिले चाहिँ गोर्खा जातिको हितको निम्ति काम गर्छौँ, हामीले कहिले भारतवर्ष आफ्नो देशको विपरीत काम गरेका छौँ। हेर्नु, हाम्रो जीवन खङ्ग्याल्नु होइन। तपाईँले पनि दिनरात सदन र सडकमा काम गरेको हामी देखिरहेका छौँ। अझै तपाईँलाई त हामीले गर्दा हम हैँसे मिल्नुपर्ने होइन र? हामीले त गठबन्धन दलहरूले पहिलादेखि नै यहाँको जनतालाई काबु बनाएको छ मसिनो मसिनो व्यवस्थामा हस्ताक्षर गरेर। त्यो अब नहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छुट्टै राज्य गोर्खाल्यान्ड होस् भनेर थप बल तपाईँलाई पनि पुर्याउनुको निम्ति तपाईँले दिनरात भन्नुहुन्छ नि, मेरो जाति, मेरो जाति, त्यो पनि मेरो जाति भनेर सोच्नु, मेरो जातिले राज्य पाओस् भन्ने चाहना तपाईँकोमा पनि हुनु पर्यो नि त, होइन? हामीले गोर्खाल्यान्ड हुनुपर्छ, वान पोइन्ट एजेन्डा भन्दा चाहिँ कहाँबाट कहाँ कुरा बिगार्ने कुरा चाहिँ आयो? कहाँबाट चाहिँ हामीले कुरा बिगारिरहेका छौँ? हामीले गठन गर्न गरिरहेको राजनीतिक दल जो छ नि, त्यसमा जति पनि व्यक्तिहरू छ नि, ती व्यक्तिहरूको बारेमा तपाईँले उसको जीवनीहरू हेर्नुहोस्। उनीहरूले कति मुद्दा खाएका छन् जातिको निम्ति, उनीहरूले कति जेल नेल गएका छन्, कति प्रताडनाहरू सहेका छन्, कतिले घर छोडे त्यसका निम्ति, कतिले जीवन गुमाए, कतिले कलकलाउँदो उमेरहरू दिए। ती व्यक्तिहरू भेला भएका हौँ हामी। हामीलाई चाहन्छु नसम्झिनु, हामीसँग तपाईँ डराउनु पर्ने कुनै पनि छैन। तपाईँले हामीलाई त्यसरी के भन्नुभएको, चुप लागेर बस्नु के भन्नुभएको? तपाईँ को हो हामीलाई चुप लागेर बस भन्ने? तपाईँ भारतको संविधानभन्दा ठुलो हो? तपाईँ भारतभन्दा ठुलो हो? देशभन्दा ठुलो हो? हामी देश र जातिलाई माया गर्ने मान्छेहरू हौँ, त्यो तपाईँलाई पनि राम्रोसँग याद छ। अझै तपाईँलाई त बल पुग्नुपर्ने हो हामीले त्यसो भन्दा त, होइन? के कसो यहाँका गठबन्धन दलहरू चुप्प लागेर बस्दा पनि जे दिन्छ राम्रो हुँदैछ, के चाहिँ हुँदैछ राम्रो? त्यो जान्ने अधिकार हरेककोमा छैन, हाम्रोमा छैन। हामीले त्यो कलकलाउँदो उमेर के को लागि दिएको हो? यो जिटिए जस्तो व्यवस्थाको लागि हो। भए त्यस्तो हुँदैछ कि भनेर हामीले खबरदारी गर्न पाउँदैनौँ, हामीले एक दुई शब्द बोल्नु पाउँदैनौँ। त्यसले गर्दाखेरि म तपाईँलाई विनम्र रूपमा भन्छु, तपाईँले काम गर्दै जानुहोस्, हामी तपाईँसँग छौँ। तर पार्टी, भारतीय जनता पार्टीकोले सोचेको कुरा मात्रै नहोस्। त्यहाँ चाहिँ गोर्खा जात एसपिरेसन भन्ने के हो, आकाङ्क्षा भन्ने के हो, गोर्खा जातिको आकाङ्क्षा के हो, के को लागि 20-20 वर्ष लाएर तपाईँहरूलाई भोट दिएको थियो र तपाईँलाई राज्यमा, केन्द्रमा र आज जिल्ला जिल्ला गाउँ गाउँमा पुऱ्याएको के को लागि हो? बोल्न पाउँदैन मान्छेले। गणतन्त्र भारतमा मान्छेले राजनीतिक दल खोल्न पाउँदैनौँ। हामीले सत्ताको लागि खोलेको होइनौँ राजनीतिक दल। हामीले हाम्रो मान्छेलाई बारम्बार झुक्कायो, अब नझुक्काओस्, कोही पनि नबोल्दा यहाँको बुद्धिजीवी, यहाँको राजनीतिक दल सबले हमा हैँसे मिलाउँदा चुप्पो लगाएर बस्दा चाहिँ हामीले केही गर्नुपर्छ, नत्र हामीलाई भविष्यमा हाम्रो आउने सन्तानले थुक्छ भन्ने सोचेर चाहिँ हामीले राजनीतिक दल गठन गर्न गरेको हौँ। यो कसैले पनि रोक्न सक्दैन। हामी भारतको संविधानमा, हामी भारतको गणतन्त्रमा हामी विश्वास गर्छौँ। हामी गणतन्त्र बाहिर, गणतन्त्रभित्र, संविधानभित्र रहेर गोर्खाल्यान्डको आवाज हमेसा उठाइरहन्छौँ। कसले पनि रोक्नु सक्दैन, त्यो हाम्रो जन्मसिद्ध अधिकार हो। त्यसले गर्दा म युवाहरूलाई भन्छु, युवाहरू, यहाँको राजनीतिक दलले यदि व्यवस्था, यदि गोर्खाल्यान्डदेखि अर्को व्यवस्था, छुट्टै राज्य अर्को व्यवस्थामा हस्ताक्षर गरेको छ भने यसको कडा रूपमा तपाईँ र हामीले प्रतिवाद गर्न सक्नुपर्छ। अब हामी लम्बासरवादको राजनीति गर्नु हुँदैन भाइहरू हो। यो माटो भन्ने, यो माटोलाई बाटोमा साट्नु हुँदैन। यहाँ माटो पनि बाटो पनि भन्ने यो जुन नीति छ, योबाट अगाडि माथि उठेर सोच्नुपर्छ। म भन्छु, तपाईँ बीजेपीमा होस्, चाहे तपाईँ गोर्खा जनमुक्ति मोर्चामा होस्, चाहे तपाईँ कुनै पनि पार्टीमा होस्, तर पार्टीभन्दा प्यारो माटो हो।
पार्टीभन्दा प्यारो, नेताभन्दा प्यारो आफ्नो जमिन हो, आफ्नो संस्कार संस्कृति र जाति हो। त्यो जातिको निम्ति काम गर्ने रहौँ हामी। हेर्नुहोस्, हामी जति पनि भेला भएका छौँ नि, उनीहरूको घर कुर्की गरेको छ, कसैको घर तोडेको छ, कसैलाई मुद्दा लागेको छ, कसैलाई घरबाट खेदिएको, कसैको घर जलेको छ, कतिलाई प्रताडना छ, हौ व्यक्तिहरू भेला भएका छौँ हामी। हामी कसै करोडपति लखपतिहरू छैनौँ, कुनै पनि पार्टी भक्कु चार्नेहरू कोही पनि छैनौँ हामी। हामी एक ढिका भएर बसेका छौँ, हामी एक ढिका भएर लड्छौँ र हामी यदि गोर्खा जातिमाथि यस्तो कुनै खालको सजिलो व्यवस्था थोपेर हामीलाई तुराउने कोसिस गर्छ भने त्यसको प्रतिरोध हामी कडा रूपमा गर्छौँ। धन्यवाद। जय गोर्खा।